जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी अहिले अध्ययनका क्रममा छौँ। अध्ययनकै क्रममा श्रीमद्भागवत प्रथम स्कन्धको 13 अध्यायलाई पूर्ण गरेर हामी 14 अध्यायमा प्रवेश गर्दैछौँ। 14 अध्यायमा प्रवेश गर्नुभन्दा पूर्व जसले मलाई भागवत पढाउनु भयो आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव, त्यस्तै प्रकारले श्रीधाम वृन्दावन निवासी डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेवका चरणारविन्दको स्मरण गर्दै हामी अध्ययनमा प्रवेश गर्छौँ। र हामीले 13वां अध्यायमा पढेका थियौँ, विदुरजी धृतराष्ट्र र गान्धारी उत्तराखण्ड जानुभयो, तपस्या गर्नुभयो। धृतराष्ट्र र गान्धारीले शरीर त्याग गर्नुभयो र विदुरजी तीर्थयात्रा गर्दै निक्लिनुभयो भन्ने प्रसङ्ग पढेका थियौँ। अब जाउँ 14 अध्यायमा प्रवेश। सुत उवाच, सुतजी भन्नुहुन्छ, सम्प्रस्थिते द्वारकायां जिष्णौ बन्धु दिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितमे। बन्धु दिदृक्षया माने बन्धुलाई देख्नका इच्छाले र कृष्ण पुण्यश्लोकस्य कृष्णस्य विचेष्टितम ज्ञातुम, पुण्यश्लोकस्य माने पवित्र कीर्ति भएका, कृष्णस्य माने भगवान श्री कृष्णको विचेष्टितम माने लीलालाई ज्ञातुम माने जान्नका लागि जिष्णौ माने जिष्णु माने अर्जुन, अर्जुन द्वारकायाम माने द्वारकामा सम्प्रस्थिते माने गए छँदामा अथवा गए, सम्प्रस्थितिको अर्थ चाहिँ सिधा गए छँदामा भन्ने अर्थ हो। अर्जुन द्वारका जानुभयो, एउटा त बन्धुलाई देख्नका इच्छाले हैन, अर्को भगवान श्रीकृष्णको लीलालाई जान्नका इच्छाले जानुभयो। अब व्यतीताः कतिचिन्मासास तदा नायात तदर्जुनः ददर्श घोररूपाणि निमित्तानि कुरुद्वः। कतिचित मासाः व्यतीताः, कतिचित मासाः माने कतिपय महिनाहरू, व्यतीताः माने व्यतीत भए, तदा माने त्यो समयमा पनि अर्जुनः न आयात, न अर्जुनः आयात, ततः माने त्यसपछि, अर्जुनः माने अर्जुन, न आयात माने आउनु भएन। चारवटा शब्द रहेछन् यहाँ, न आयात ततः अर्जुन, ततः माने त्यसपछि पनि अर्जुनः माने अर्जुन, न आयात माने आउनु भएन। र कुरुद्वः घोर रूपाणि निमित्तानि ददर्श, कुरुद्वः माने युधिष्ठिरले घोर रूपाणि माने घोर रूप भएका निमित्तानि माने अपशकुनहरू ददर्श माने देख्नुभयो, ददर्श माने देख्नुभयो। र कालस्य च गतिमे रौद्रां विपर्यस्तर्तु धर्मिणः पापीयसीं नृणां वार्तामे क्रोधलोभानृतात्मनामे। रौद्राम माने भयानक, कालस्य गतिम माने कालको गतिलाई र विपर्यस्तर्तु धर्मिणः माने ऋतुको धर्म विपरीत भएको, ऋतुको धर्म विपरीत हुनु भनेको जाडामा तातो हुने, तातामा जाडो हुने, त्यस्तो हुने होइन। र अथवा गर्मीमा फल्नु पर्ने चिज जाडामा फल्ने, जाडामा फल्नु पर्ने चिज गर्मीमा फल्ने, त्यस्तो ऋतुको धर्म विपरीत भएको। र नृणाम माने मनुष्यहरूको पापी यसिम माने पापपूर्ण वार्ता माने वार्तालाई र क्रोध लोभ नृतात्मनाम, क्रोध माने क्रोध, लोभ माने लोभ र अनृत आत्मनाम माने झुटो व्यवहार भएका नृणाम माने मनुष्यहरूको पापी यसिम वार्ता माने पापी वार्तालाई पनि देख्नुभयो अथवा त्यहाँ हुन थालो। अब जिम्म प्रायं व्यवहृतं साठ्य मिश्रं च सौहृदं पितृ मातृ सुहृद भ्रातृ दम्पतीनां च कल्कनम। जिह्म प्रायम माने कपटपूर्ण, व्यवहरितम माने व्यवहार भयो र साठ्य मिश्रम माने सठता मिश्रित भएको, सठता मिश्रित भएको सौहृदम माने मित्रता भयो, सठता मिसेको मित्रता भयो। मित्रता के का लागि छ? मात्र सम्पत्तिका लागि, पैसाका लागि मित्रता देखियो, सठताका लागि मित्रता देखियो, साँच्चै सहयोगको भावना मित्र बीचमा रहेन। साठ्य मित्रम च सौहृदम र पितृ मातृ सुहृद भ्रातृ दम्पतीनां च कल्कनम। पितृ माने पिता, मातृ माने माता, सुहृद माने सम्बन्धी, भ्रातृ माने भाइ र दम्पतीनां च माने दम्पतिहरूको पनि कल्कनम माने झगडा देखियो। कल्कनम माने झगडा यस प्रकारको देखियो। अब निमित्तान्यत्यरिष्टानि काले त्वनुगते नृणामे लोभाद्य धर्म प्रकृतिमे दृष्टो वाचानुजं नृप। दृष्टो वाचानुजं नृप। निमित्तानि माने उत्पातहरू, अति अरिष्टानि माने अत्यन्त अशुभ, नृणाम माने मनुष्यहरूको, काले माने समय, अनुगते माने सम्पूर्ण दोषहरूले युक्त भइसकेपछि, यानि कि मनुष्यको समय सम्पूर्ण दोषले युक्त भइसकेपछि लोभाद्य धर्म प्रकृतिम माने लोभ आदि अधर्मको प्रकृतिलाई, लोभ आदि अधर्म प्रकृतिम छ यहाँ, लोभ प्लस आदिमा अकसवर्ण दीर्घ लागो, आदि यहाँ छ अधर्म परछमा इको एनर्जी लागो। लोभ आदि अधर्म प्रकृतिम माने लोभ आदि अधर्मको प्रकृतिलाई दृष्ट्वा माने देखेर नृपः माने राजा युधिष्ठिरले अनुजम उवाच, अनुजम माने आफ्ना भाइ भीमसेनलाई उवाच माने भन्नुभयो। अब युधिष्ठिर भीमसेनलाई भन्नुहुन्छ, युधिष्ठिर उवाच माने युधिष्ठिर भन्नुहुन्छ, सम्प्रेषितो द्वारकायां जिष्णुर्बन्धु दिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। बन्धु दिदृक्षया माने बन्धुलाई देख्नका इच्छाले र पुण्यश्लोकस्य कृष्णस्य विचेष्टितम ज्ञातुम, पुण्यश्लोकस्य माने पवित्र कीर्ति भएका कृष्णस्य माने भगवान श्री कृष्णको विचेष्टितम माने लीलालाई ज्ञातुम च माने जान्नका लागि पनि जिष्णु हो माने अर्जुन द्वारकायाम माने द्वारकामा सम्प्रेषितः माने पठाइयो, सम्प्रेषित माने पठाइयो। तर के भयो भन्दाखेरि गता सप्ताधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतुरे नाहं वेदेदमञ्जसा। अधुना माने यो समय, भीमसेन माने हे भीमसेन, अधुना माने यो समय, तव अनुज माने तिम्रो भाइ अर्जुन गता माने गएको का सप्तमासा माने 7 महिना भए, सप्त माने 7, मासा माने मास बितिसके। कस्य हेतो हो न आयाति, कस्य हेतो हो माने के कारणले न आयाति माने आएका छैनन्, न आयाति माने आएका छैनन्। अहम म इदम माने यो, अन्जसा माने सजिलै, न वेद माने जान्दिन, किन आएका छैनन् त्यो कुरो मैले बुझेको छुइनँ। नाहम वेदेदमञ्जसा। अब अरू अपि देवर्षिणादिष्टः सकालो यमुपस्थितः यदात्मनोऽङ्गमाक्रीडं भगवानु श्रीश्रीक्षति। देवर्षिणा आदिष्टः, देवर्षि नारदद्वारा सूचना गरिएको, स अयम कालः माने यो त्यो यो काल अपि उपस्थितः, हारको सुरुमा अपि अन्तिममा उपस्थित, के उपस्थित भएको हो? देवर्षि नारदजीले जुन काल आउँदैछ, मृत्युको समय आउँदैछ भन्नुभएको थियो, के त्यो कतै उपस्थित भएको त होइन? यदा माने जब भगवान माने भगवान श्रीकृष्ण आक्रीडम माने लीला गर्नका लागि तयार गरिएको आत्मनः अङ्गम माने आफ्नो शरीरलाई उत्सिसृक्षति माने के छोड्न चाहनुहुन्छ कि अथवा भगवान श्रीकृष्णले चाहिँ आफ्नो यो शरीर छोड्न चाहनु भएको हो भनेर भन्नुभयो। र फेरि अगाडि भन्नुहुन्छ यस्मान्नः सम्पदो राज्यम दाराः प्राणाः कुलं प्रजाः आसन सपत्न विजयो लोकाश्च यदनुग्रहात्। यस्मात् माने जो भगवान श्रीकृष्णबाट नः सम्पदः माने हाम्रो सम्पत्ति, नः माने हाम्रो, सम्पदः माने सम्पत्ति, राज्यम माने राज्य, दाराः माने पत्नीहरू, प्राणाः माने प्राणहरू, कुलम माने कुल र प्रजा माने प्रजा र सपत्न विजयः माने शत्रुमाथि विजय र यत अनुग्रहात लोकाश्च आसन, यत अनुग्रहात माने जो भगवान श्रीकृष्णका अनुग्रहद्वारा लोकाः च आसने, लोका च माने लोकहरू पनि, यानि कि यज्ञहरू भगवानले गराउनु भयो, त्यस कारणले गर्दा मरिसकेर गएपछि अन्य लोक पनि प्राप्त हुन्छ, राम्रा लोक हो, ती लोकहरू पनि आसन माने भए। अस्ति पनि मैले निवेदन गरेको थिएँ कि प्रत्येक पल्ट भगवानको कृपा मान्छेले देख्नुपर्छ, त्यो नै भक्तको सबैभन्दा ठुलो लक्षण हो। अस्ति नारदजीको पाठ हामीले पढेका थियौँ नि, प्रथम स्कन्धकै छैटौँ अध्यायमा नारदजीले के भन्नुभयो भन्दा आमाको देहावसान भयो, तर म अनुग्रहम मन्यमान प्रातिष्ठम दिशमुत्तराम, म भगवानको अनुग्रह मानेर उत्तर दिशातर्फ लागेँ भन्नुभयो। उहाँले त्यतिखेर अनुग्रह मानिदिनु भयो भगवानको। यहाँ युधिष्ठिर पनि त्यही भन्नुहुन्छ, भगवानकै जे जति भए भगवानकै अनुग्रहले भए भएर यानि कि भगवानमाथि धन्यवाद ज्ञापन गर्नुभयो युधिष्ठिरले। यो भनेको धन्यवाद ज्ञापन हो। कहाँबाट भयो भन्दा भगवानको कृपाले गर्दा भयो। त्यो के हो भन्दाखेरि भगवानमाथि धन्यवाद ज्ञापन गरेको, यानि कि युधिष्ठिर धन्यवाद हृदयदेखि ज्ञापन गर्नुहुँदो रहेछ। मैले अस्ति पनि निवेदन गरेको छु, हामीहरूले जीवनमा कुनै पनि कुरो पाएका छौँ भने धन्यवाद ज्ञापन गर्न सिक्नुपर्छ भगवानलाई। हृदयले, मुखले पर्दैन, मुखले मान्छेलाई धन्यवाद ज्ञापन गर्ने हो। भित्र जेसकै होस्, केही प्राप्त गरौँ भने ओहो हजुर बडा धन्यवाद, भित्रैदेखि गर्दा त राम्रो हो, तर मुखैले पनि काम चल्छ मान्छेलाई। प्रायः तर यहाँको व्यवहारको धन्यवाद भनेको मौखिक मात्रै ज्यादा जस्तो देखिन्छ, होइन? हृदयबाट कहीँ कहीँ देखिन्छ, हृदयबाट हुँदै हुँदैन भन्ने तात्पर्य होइन, हृदयबाट पनि हुन्छ, तर भगवानलाई केवल मौखिकले काम गर्दैन, भगवानलाई हृदयदेखिको धन्यवाद ज्ञापन गर्नुपर्छ। यदि हृदयदेखिको धन्यवाद ज्ञापन भगवानलाई गर्यौँ भने जीवनमा फेरि कहिल्यै कमी आउनेवाला छैन, कमी आउँदै आउँदैन। हजुरले बिहान भोजन गर्नुभयो नि, भोजन गरिसकेपछि प्रभु बडा आनन्दले भोजन गर्न पाइयो, हजुरको कृपा हो है, हजुरलाई धन्यवाद भनौँ भने बेलुका म मरुभूमिमा पुगेँ भने पनि व्यवस्था गर्ने जिम्मेदारी भगवानको रहन्छ। मैले बिहानको भोजनमा भगवानलाई धन्यवाद ज्ञापन गरेको छु भने त्यस कारणले गर्दाखेरि मैले पाएका हरेक कुरालाई भगवानलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। हरेक कुरा धन्यवाद ज्ञापन गरियो भने त्यो कुराबाट कहिल्यै पनि वञ्चित हुँदैन। बहुत स्मरण गर्नुपर्ने हो र जीवनमा हामीले आजैदेखि उतार्नुपर्ने कुरो हो। यो कुरो बहुत अनिवार्य कुरो हो। र अर्को कुरो के हुन्छ भन्दाखेरि म जो चिज पाउँछु नि, हरेक पाएका चिजमा मैले धन्यवाद ज्ञापन गर्न थालेँ भने अर्को के हुन्छ भन्दाखेरि मेरो नकारात्मक सोच पनि हराएर जान्छ। नकारात्मक सोच हराएर जान्छ। म अर्कालाई नराम्रो देख्न छोड्छु, बिस्तारै बिस्तारै म अर्कालाई नराम्रो देख्न छोड्छु। किन? म त भगवानलाई प्रत्येक कुरामा धन्यवाद दिइरहेका हुन्छु नि। राम्रो उपस्थित भए पनि धन्यवाद दिइरहेका हुन्छु, नराम्रो उपस्थित भए पनि धन्यवाद दिइरहेका हुन्छु। अब मैले जब अर्कालाई नराम्रो देख्न छोडेँ, अर्कालाई नराम्रो देख्न छोडेँ भने अब म भित्र राम्रोपना मात्रै भरिन थाल्यो। अब जब म मेरो हृदयमा राम्रोपना भरिन्छ त्यतिखेर मलाई उन्नति गर्न कसैले पनि रोक्न सक्नेवाला छैन, कसैले रोक्न सक्दैन। जब म मेरो हृदयमा साफै साफ साफै साफ मात्रै भरियो भने। त्यस कारणले गर्दाखेरि पाएका प्रत्येक चिजमा भगवानलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। युधिष्ठिरले त्यही गर्नुभयो। यहाँ हेर्नुहोस् त, भगवानको कृपाले गर्दा सबै भएका थिए भनेर यहाँ भन्नुहुन्छ। अब फेरि अगाडि भन्नुहुन्छ, पश्यत पातान्न व्याघ्र दिव्यान भौमान सदैहिकान् दारुणां संसतो दूराद भयं नो बुद्धिमोहनम्। नरव्याघ्र सम्बोधन हो यो। नरव्याघ्र माने मनुष्यमा बाघ समान हे भीमसेन, भीमसेनको सम्बोधन है यो। दिव्यान माने स्वर्गका, भौमान माने पृथ्वीका, सदैहिकान माने शरीरका, दारुणान माने अत्यन्त कठोर, उत्पातान माने उत्पातहरूलाई, पश्य माने हेर, उत्पातान पश्य सुरुमा थियो है, हारको सुरुमा पश्योत्पातन छ नि, पश्य उत्पातन आद गुण सूत्र लाग्यो। उत्पातहरूलाई पश्य माने हेर, र नह बुद्धि मोहनम, नह माने हाम्रो, बुद्धि मोहनम माने बुद्धिलाई मोहित गराउनेवाला, भयम माने डर, अदुरात माने नजिकै, संसतः माने हामीलाई सूचना गरिरहेको छ, हामीलाई सूचना गरिरहेको छ। अरू के हुन्छ? धेरै लक्षण देखिन थाले मेरा शरीरमा भन्नुभयो युधिष्ठिरले। के देखिन थाले राजु भनेको भन्नुहुन्छ अगाडि, उर्वक्षी बाहवो मैहमे स्फुरन्त्यङ्ग पुनः पुनः बेपथुश्चापि हृदये आरादास्यन्ति विप्रियम्। उरु माने छाती, अक्षी माने आँखा, बाहव माने हातहरू, मैहम माने मेरा, यिनीहरू, अङ्ग माने हे युधिष्ठिर, अङ्ग माने हे भीमसेन, युधिष्ठिरले गरेको सम्बोधन, अङ्ग माने हे भीमसेन, पुनः पुनः स्फुरन्ति, पुनः पुनः माने बारम्बार, स्फुरन्ति माने फुरिरहेका छन्। मेरो छाती पनि फुरेको छ, आँखो पनि फुरेको छ, हात पनि फुरेका छन्। र हृदय बेफथुश्च अपि, हृदय माने हृदयमा, बेफथुश्च अपि माने कम्प पनि भइरहेको छ, हृदयमा कम्प पनि भएको छ। र आराद विप्रियम दास्यन्ति, आरात माने छिट्टै, विप्रियम माने दुःख, दास्यन्ति माने दिनेछन्। यानि कि यिनीहरूको संकेत के छ भन्दाखेरि छिट्टै दुःख प्राप्त हुन्छ। यही विषयमा हाम्रो गुरुदेव बताइबक्सन्थ्यो। एक समय युधिष्ठिर घुम्दै जानुभएछ क्या, घुम्दै जाँदाखेरि फलामको काम गर्ने व्यक्ति भएठाउँ पुग्नु भएछ। जाँदा धमाधम गोलो डल्लो बनाइराखेका छन्, ताला बनाइराखेका रहेछन्। त्यतिन्जेल थाहै थिएन। युधिष्ठिरले सोध्नुभयो, होइन भाइ, यो त तिमीले नयाँ चिज बनायौ त, के बनायौ तिमीले यो भनेर सोध्नुभयो। त्यसो भनिसकेपछि उसले भन्यो, महाराज यो त ताला हो, के गर्नुपर्छ, यसको काम के हो भनेको, होइन यसको काम भनेको घरमा ढोकामा लगाउनु पर्छ। किन लगाउँ भनेको होइन, अचेल चोरी हुन थाल्यो अरे, त्यस कारणले गर्दाखेरि मान्छे घरभित्र पस्न नसकुन् भएर यो चिज तयार गरेको भएर भन्नु अरे। युधिष्ठिरलाई लाग्यो अरे ओहो पक्का कलियुग आएछ भन्ने लाग्यो अरे। हाम्रो गुरुदेव सुनाइबक्सन्थ्यो यो कुरो। अब अगाडि बढौँ। शिवै सोद्यन्तमादित्य मविरौत्य नलानना मामङ्ग सारमेयोय मभिरे भत्यभीरुवते। एषा शिवा माने यो स्याल, शिवा माने स्याल है, एषा शिवा माने यो स्याल, उद्यन्तम आदित्यम माने उदाउँदै गरेको सूर्यलाई हेरेर अनलानना अभिरौती, अनलानना माने मुखबाट आगो निकालेर, अनल माने आगो, आनन माने मुख, मुखबाट आगो निकालेर अभिरौती माने रोहिरहेको छ, यानि कि धेरै कराएको भन्ने तात्पर्य हो, आगो निकालेको भन्ने तात्पर्य। अभिरौती माने रोहिरहेको छ। यहाँ ध्यान दिनुपर्ने कुरो है, यो सबै एउटै हालमा लेखेर छ। यहाँ शिवा होइन, पहिले शिवा माने स्याल भइहाल्यो, एसा माने यी होइन, शिवा एसामा वृद्धिरेची सूत्र लाग्यो, त्यहाँबाट एसा उद्यन्तम होइन, यहाँ आद गुण लाग्यो। शिवा एसा उद्यन्तम आदित्यम अभिरौती अनल आनना, अभिरौती अनलमा इको एणची लागो, अनल आननामा अकस्मरणीय दीर्घ लागो। यी सबै शब्द एकैचोटि खर्याखरु जोडिएर छन्। यहाँ अझै एकपल्ट यसको अर्थ बनाउँ ल। एसा शिवा माने यो स्याल, उद्यन्तम आदित्यम, उद्यन्तम माने उदाउँदै गरेको, आदित्यम माने सूर्यलाई हेरेर, अनलानना माने मुखबाट आगो निकालेर, अभिरौती माने रोहिरहेको छ, अभिरौती माने रोहिरहेको छ। र अङ्ग माने हे अङ्ग, हे भीमसेने, माम माने मलाई लक्ष्य गरेर, मलाई हेरेर, सारमेय माने कुकुर, सारमेय अयम सारमेय माने यो कुकुरे, अभिरुवत माने निर्भय भएर, अभिरुवत माने निर्भय भएर, अभिरेभति माने भुकिरहेको छ, कुकुर मतिर हेरेर भुकिरहेको छ। र शास्ता कुर्वन्ति मां सव्यमे दक्षिणं पशव परे बाहांश्च पुरुष व्याघ्र लक्ष्यैरुदतो मम। शास्ताः माने गाई आदि पशुहरू, माम सव्यम कुर्वन्ति, माम माने मलाई, सव्यम कुर्वन्ति माने देब्रे परिक्रमा गरिरहेका छन्। र अपरे पशवः दक्षिणम, अपरे पशव माने अरू गधादि पशुहरू, दक्षिणम माने दाहिने पारेर परिक्रमा गरिरहेका छन्। र पुरुष व्याघ्र माने पुरुषमा बाघ समान हे भीमसेने, मम बाहांश्च, मम अन्तिममा वाहन सुरुमा है, मम बाहांश्च माने मेरा वाहन घोडाहरू, रुदतः लक्ष्य, रुदत माने रोएको, लक्ष्य माने म देखिरहेको छु, मेरा घोडाहरू पनि रोइरहेका छन्। अब मृत्युदूत कपोतोय मुलुक कम्पयन् मनः प्रत्युलुकश्च कुहानै रनिद्रौ शून्यमिच्छतः। मृत्युदूतः अयं कपोतः, मृत्युदूतः माने मृत्युको दूत, अयं कपोतः माने यो परेवा, र उलुकः माने उल्लुले, उलुक माने उल्लुले, मनः कम्पयन माने मेरो मनलाई कम्पायमान गराउँदै, र प्रत्युलुकश्च माने काग पनि, प्रत्युलुक माने काग, काग पनि अनिद्रौ माने अनिद्रामा, अनिद्रामा कुहानैः माने कुत्सित शब्दहरूद्वारा शून्यम इच्छत माने शून्य गराइरहेका छन्, यो सबै शून्य जस्तो बनाइरहेका छन्। त्यो पनि मैले अर्को देखिरहेको छु नराम्रो लक्षण। अरू लक्षण के देख्दैछु भन्दा धूम्रादिशः परिधयः कम्पते भूः सहाद्रिभिः निर्घातश्च महां तात साकं च स्तनयित्नुभिः। दिशः धूम्राः, दिशः माने दिशाहरू, धूम्राः माने मैला भएका छन्, मैलो देखिएको छ सबै दिशाहरूमा। र परिधयः माने परिधिहरू देखिएको छ, यानि कि सूर्य चन्द्रमामा चारैपट्टि परिधि लागेका छन्, त्यो घेरा देखिएको छ। र भू सहाद्रिभिः कम्पते, भू माने पृथ्वी, सहाद्रिभिः माने पर्वतहरूका साथमा, कम्पते माने काँपिरहेको छ, पृथ्वी कामिरहेको छ। र तात माने हे तात, सम्बोधन, तात सम्बोधन हो। तात माने हे तात, स्तन इत्नुभिः साकम, स्तन इत्नुभिः माने मेघहरूका, साकम माने साथमा, महान माने ठुलो, निर्घात माने चट्याङ पनि परिरहेको छ। मेघका साथमा मेघ मात्रै नभएर चट्याङ पनि परिरहेको छ। अब अरू के छ भन्दा वायुर्वाति खरस्पर्शो रजसा विसृजं स्तम अस्रेक वर्षन्ति जलदा विभत्समिव सर्वता। खरस्पर्शः वायुः वाति, खरस्पर्शः माने कडा स्पर्श भएको, वायुः माने वायु, वाति माने वहन भइरहेको छ। रजसा माने धुलाले, तमः माने अन्धकारलाई, विसृजन माने फैलाउँदै, वायु वाति खरस्पर्श माने कडा स्पर्श भएको, वायु माने वायु, वाति माने वहन भइरहेको छ। र जलदा अस्रिक वर्षन्ति, जलदा माने मेघले, अस्रिक माने खुनलाई, वर्षन्ति माने वर्षा गरिरहेका छन्। सर्वतः माने सबैतिर, विभत्सम इव माने डरलाग्दो देखिन्छ, सबैतिर डरलाग्दो देखिन्छ। र सूर्यम हतप्रभम पश्य ग्रहमर्दं मिथो दिवि ससंकुलैर्भूतगणैर्ज्वलितेव रोदसी। सूर्य माने सूर्यलाई, हतप्रभम पश्य माने प्रभादेखि न प्रभा नष्ट भएको हेर, हतप्रभम माने प्रभा कान्ति नष्ट भएको, पश्य माने हेर, र दिवि माने आकाशमा, मिथः माने परस्परमा, ग्रह मर्दम माने ग्रह टक्राइरहेका छन्, ग्रह मर्दम माने ग्रह टक्राइरहेका छन्। र भूतगणैः ससंकुलैः, ससंकुलैः माने अन्य प्राणीहरूले सहित, भूतगणैः माने भूत प्रेतका गणहरू, भूत प्रेतका गणहरू, रोदसी माने आकाश र पृथ्वीमा, ज्वलिते इव माने बलिरहेका जस्ता देखिन्छन्, बलिरहेका जस्ता देखिन्छन्। अब नद्यो नदाश्च क्षुभिता सरांसि च मनांसि च न ज्वलत्यग्निराज्येन कालोऽयं किं विदास्यति। नद्यः माने नदीहरू, बहुवचन नदी नद्यौ नद्यः, नदाः माने ठुला नदीहरू, सरांसी माने सरोवरहरू, र मनांसी च माने मनहरू पनि, मान्छेका मनहरू पनि, क्षुभिताः माने क्षुब्ध भएका छन्, क्षुब्ध भएका छन्। र अग्निः आज्येन न ज्वलति, अग्निः माने आगो, आज्येन माने घिउले, आज्य माने घिउ, आज्येन माने घिउले, न ज्वलति माने बलिरहेको छैन। ज्वलति अग्निः आज्येन तीनटा शब्द जोडिया छन् है, यहाँ याद राख्नु होला। ज्वलति अग्निमा हिको चाहिँ, अग्निः आज्येनमा त्यो अग्निका विसर्गका स्थानमा दन्ती सखार भएर रेप भयो, रेप भइसकेपछि र गरेर उता लाग्यो अनि अग्नि राज्येन भयो, याद राख्नु होला। र अयम कालः किम विदास्यति, अयम कालः माने यो कालले किम अथवा यो समयले किम विदास्यति माने के गर्ला। अरू के देखेको छ अपशकुन भन्दा न पिबन्ति स्तनं वत्सा न दुह्यन्ति च मातरः रुदन्त्यश्रुमुखा गावो न रिष्यन्त्यृषभा व्रजे। वत्सा स्तनं न पिबन्ति, वत्सा माने बाछाहरू, स्तनं माने दुध, न पिबन्ति माने पिइरहेका छैनन्। मातरः न दुह्यन्ति, मातरः माने आमाहरू यानि कि बाछाका आमाहरू भनेको गाईहरू, न दुह्यन्ति माने दोहिएका छैनन् अथवा दुध दिइरहेका छैनन् उनीहरूले, न दुह्यन्ति। र गावः अश्रुमुखा रुदन्ति, गावः माने गाईहरू, गौ गावौ गावः यसरी रूप चल्छ है गो शब्दको, गौ गावौ गावः। गावः माने गाईहरू, अश्रुमुखा माने आँसुले युक्त मुख भएर रुदन्ती माने रोइरहेका छन्। र ब्रजे ऋषभाः नरिष्यन्ति, ब्रजे माने गोठमा, ऋषभाः माने गोरुहरू, ऋषभ माने गोरु, ऋषभ शब्दको अर्थ संस्कृतमा श्रेष्ठ भन्ने पनि अर्थ लाग्छ, गोरु भन्ने पनि अर्थ लाग्छ। ऋषभा माने गोरुहरू, नरिष्यन्ति माने प्रसन्न छैनन्, रिष्यन्ति ऋषभामा इको एनर्जी लाग्यो। अब दैवतानि रुदन्ति व स्विद्यन्ति ह्युच्चलन्ति च इमे जनपदा ग्रामाः पुरोद्यानाकराश्रमाः भ्रष्टश्रियो निरानन्दाः किमगम दर्शयन्ति नः। दैवतानि माने देवताका मूर्तिहरू, रुदन्ति इव माने रोइरहेका झैँ देखिन्छन्, स्विद्यन्ति माने पसिना आइरहेको देखिन्छ, उच्चलन्ति च माने हल्लिरहेका पनि छन् देवताका मूर्तिहरू। र इमे जनपदा ग्रामाः, इमे माने यी, जनपदा माने देशहरू र ग्रामाः माने गाउँहरू, पुरोद्यानाकराश्रमा, पुर माने सहर, उद्यान माने उद्यान, आकर माने खानी र आश्रमा माने आश्रमहरू, भ्रष्ट श्रियः माने कान्तिले रहित भएका छन्, भ्रष्ट श्रिय माने कान्तिले रहित भएका छन्, निरानन्दाः माने आनन्दले पनि रहित भएका छन्। नह किम अगम दर्शयन्ति, नह माने हामीहरूलाई, किम अगम दर्शयन्ति के पाप देखाइरहेका छन्, किम माने के, अगम माने पाप, दर्शयन्ति माने देखाइरहेका छन्, हामीलाई के पाप देखाइरहेका छन्। मलाई त यस्तो लाग्दैछ, युधिष्ठिर भन्नुहुन्छ, मन्यये तैरे महोत्पातैरे नूनं भगवतः पदैः अनन्य पुरुष श्रीभिरे हीना भूर्हत सौभगा। एतै महोत्पातैः माने यी महा उत्पातहरूद्वारा, भगवत पदैः माने भगवानका पदहरूद्वारा, भगवानका चरणहरूद्वारा, हत सौभगा भू, हत सौभगा माने सौभाग्य नाश भएकी, भू माने पृथ्वी भएकी छिन् र अनन्य पुरुष श्रीभिः हीना, अनन्य पुरुष माने परम पुरुष परमात्मा भगवान श्रीकृष्णका श्री माने कान्तिद्वारा हीना माने हीन भएकी छिन्। यस्तो म मन्ने माने मान्दछु, यानि कि भगवान श्रीकृष्णले यो धरातल छोडेर सायद गइसक्नु होला भोला, मलाई त्यस्तो लाग्दैछ भन्ने यसको तात्पर्य हो। र इति अचिन्तयतस्तस्य दृष्टारिष्टेन चेतसा राज्ञः प्रत्यागमत ब्रह्मन् यदुपुर्याः कपिध्वज। ब्रह्मन् माने हे ब्रह्मन्, इति माने यस प्रकार, चिन्तयतः दृष्टारिष्टेन माने अरिष्ट देख्ने भएका, चेतसा चिन्तयत चिन्तयतः माने चिन्तन गर्दा गर्दै, तस्य राज्ञः माने ती राजाका समक्ष माने राजा युधिष्ठिरका समक्ष, कपिध्वजः यदुपुर्याः प्रत्यागमत। कपिध्वजः माने अर्जुन, यदुपुर्याः माने हस्तिनापुरबाट, द्वारकाबाट, यदुपुर्या माने द्वारकाबाट, प्रत्यागमत माने आइपुग्नुभयो, प्रत्यागमत माने आउनुभयो। अब तम पादयोर्निपतित मयथा पूर्वमातुरम् अधोवदनमबिन्दुं श्रियन्तं नयनाब्जयोः। पादयोः निपतितम माने आफ्ना पाउमा गिरेका, पादयोः माने दुईटा पाउमा, निपतितम माने गिरेका। सप्तमीको दुई वचन है यहाँ, दुई किन दुई वचन लाग्यो भन्दा गोडा त दुईटा हुन्छन्, त्यस कारणले गर्दा दुई वचन लाग्यो। पादयोः माने दुईटा पाउमा, निपतितम माने गिरेका, अयथा पूर्वम माने पहिले जस्तो नभएका, आतुरम माने आतुरे, अधोवदनम माने उँधो मुख लगाएका, नयनाब्जयोः अबिन्दुम सृजन्तमे, नयनाब्जयोः माने दुईटै आँखाबाट, नयन माने आँखा, अब्ज माने कमल, माने अब यो दुई वचन छ हैन, नयनाब्जयोः माने दुईटै नेत्र कमलमा अबिन्दुम सृजन्तम, अबिन्दुम माने पानीका बिन्दुहरू यानि कि आँसुका बिन्दुहरू, सृजन्तम माने छोडिरहेका, तम माने ती अर्जुनलाई। अब तल्लो वाक्यमा मात्रै पुरा हुन्छ है, वाक्य चाहिँ तल्लो हारमा, तल्लो श्लोकमा वाक्य पुरा हुन्छ, देख्नुभयो अथवा देखेर भन्ने हुन्छ। यहाँ देख्नुभयो, त्यस्ता अर्जुनलाई युधिष्ठिरले देख्नुभयो। र विलोक्योदय विघ्न हृदयो विच्छाय मनुजं नृप पृच्छति स्म सुहृन्मध्ये संस्मरं नारदेरितम्। उद्विग्न हृदय नृपः, उद्विग्न हृदय माने उद्विग्न हृदय भएका नृप माने राजा युधिष्ठिरले विच्छायम अनुजम विलोक्य, विच्छायम माने कान्तिदेखि रहित भएका, अनुजम माने आफ्ना भाइलाई, विलोक्य माने देखेर नारदेरितम संस्मरन सुरेन मध्ये पृच्छति स्म। नारद इरितम माने नारदजीले भनेको, संस्मरण माने स्मरण गर्दै, सुरेन मध्ये माने सुहृदहरूका बीचमा, बन्धु बान्धवका बीचमा, पृच्छति स्म माने सोध्नुभयो। युधिष्ठिर सोध्नुहुन्छ, के भन्नुहुन्छ भन्दा युधिष्ठिर उवाच, युधिष्ठिर भन्नुहुन्छ, कचिद्दानर्तपुर्यां नः स्वजनाः सुखमासते मधुभोजदशार्हार्ह सात्वतान्धकवृष्णयः। कचित माने के, आनर्तपुर्याम माने आनर्तपुरीमा यानि कि द्वारकामा, स्वजनाः सुखम आसते, स्वजना माने हाम्रा स्वजनहरू, सुखम आसते माने सुखपूर्वक रहेका छन्। मधु मधु भोज भोज, दशार्ह दशार्ह, आर्ह माने आर्ह, सात्वत माने सात्वत, अन्धक र अन्धक र वृष्णय माने वृष्णि वंशीहरू सुखम सुखपूर्वक रहेका छन् भनेर चाहिँ युधिष्ठिरले सोध्नुभयो। र आज हामीले यति 25 श्लोकसम्म पढ्यौँ। यहाँहरूले राम्ररी तयार गर्नुहुन्छ हामीलाई पूर्ण विश्वास छ। यहाँहरूको निरन्तरता, यहाँहरूको मेहनत, यहाँहरूको लगाव यसरी नै रहिरहन्छ भन्ने हामीले आशा राखेका छौँ। सूत उवाच सम्प्रस्थिते द्वारकायां सम्प्रस्थिते द्वारकायां जिष्णौ बन्धो दिदृक्षया जिष्णौ बन्धो दिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम् कृष्णस्य च विचेष्टितम् व्यतीताः कतिचिन्मासाः व्यतीताः कतिचिन्मासाः तदा नायाततोऽर्जुनः तदा नायाततोऽर्जुनः ददर्श घोररूपाणि ददर्श घोररूपाणि निमित्तानि कुरुद्वहः निमित्तानि कुरुद्वहः कालस्य च गतिमे रौद्रं कालस्य च गतिमे रौद्रं विपर्यस्तर्तु धर्मिणः विपर्यस्तर्तु धर्मिणः पापीयसीं नृणां वार्तां पापीयसीं नृणां वार्तां क्रोधलोभानृतात्मनां क्रोधलोभानृतात्मनां जिह्मप्रायं व्यवहृतं जिह्मप्रायं व्यवहृतं साठ्यमिश्रं च सौहृदं साठ्यमिश्रं च सौहृदं पितृमातृसुहृद्भ्रातृ पितृमातृसुहृद्भ्रातृ दम्पतीनां च कल्कनं दम्पतीनां च कल्कनं निमित्तान्यत्यरिष्टानि निमित्तान्यत्यरिष्टानि काले त्वनुगते नृणां काले त्वनुगते नृणां लोभाद्य धर्म प्रकृतिं, लोभाद्य धर्म प्रकृतिं दृष्टो वाचानुजं नृपः, दृष्टो वाचानुजं नृपः। युधिष्ठिर उवाच सम्प्रेषितो द्वारकायां, सम्प्रेषितो द्वारकायां जिष्णुर्बन्धो दिदृक्षया, जिष्णुर्बन्धो दिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य, ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितं, कृष्णस्य च विचेष्टितं। गताः सप्ताधुना मासा, गताः सप्ताधुना मासा भीमसेन तवानुजः, भीमसेन तवानुजः। नायाति कस्य वा हेतुर्, नायाति कस्य वा हेतुर् नाहं वेदेदमञ्जसा, नाहं वेदेदमञ्जसा। अपि देवर्षिणादिष्टः, अपि देवर्षिणादिष्टः सकालोऽयमुपस्थितः, सकालोऽयमुपस्थितः। यदात्मनोऽङ्गमाक्रीडं, यदात्मनोऽङ्गमाक्रीडं भगवानुत्सिसृक्ष्यते, भगवानुत्सिसृक्ष्यते। यस्मान्नः सम्पदो राज्यं, यस्मान्नः सम्पदो राज्यं दाराः प्राणाः कुलं प्रजाः, दाराः प्राणाः कुलं प्रजाः। आसन् सपतन विजयो, आसन् सपतन विजयो लोकाश्च यदनुग्रहात्, लोकाश्च यदनुग्रहात्। पश्यत पातान्नर व्याघ्र, पश्यत पातान्नर व्याघ्र दिव्यान् भौमान् सदैहिकान्, दिव्यान् भौमान् सदैहिकान्। दारुणान् संसतो दूराद, दारुणान् संसतो दूराद। भयं नो बुद्धिमोहनम्, भयं नो बुद्धिमोहनम्। उर्वक्षी बाहवो मह्यम्, उर्वक्षी बाहवो मह्यम् स्फुरन्त्यङ्ग पुनः पुनः, स्फुरन्त्यङ्ग पुनः पुनः। बेपथुश्चापि हृदये, बेपथुश्चापि हृदये आरादास्यन्ति विप्रियम्, आरादास्यन्ति विप्रियम्। शिवैषोद्यन्तमादित्य, शिवैषोद्यन्तमादित्य मभीरौत्यनलानना, मभीरौत्यनलानना। मामङ्ग सारमेयोय, मामङ्ग सारमेयोय मभिरेभत्यभीरुवते, मभिरेभत्यभीरुवते। शास्ताः कुर्वन्ति मां सव्यम्, शास्ताः कुर्वन्ति मां सव्यम्। दक्षिणं पशवो परे, दक्षिणं पशवो परे। बाहंश्च पुरुष व्याघ्र, बाहंश्च पुरुष व्याघ्र। लक्ष्यैरुदतो मम, लक्ष्यैरुदतो मम। मृत्युदूतः कपोतोय, मृत्युदूतः कपोतोय। मुलोकः कम्पयन् मनः, मुलोकः कम्पयन् मनः। प्रत्युलोकश्च कुहानै, प्रत्युलोकश्च कुहानै। रनिद्रौ शून्यमिच्छतः, रनिद्रौ शून्यमिच्छतः। धूम्रादिशः परिधयः, धूम्रादिशः परिधयः। कम्पते भूः सहाद्रिभिः, कम्पते भूः सहाद्रिभिः। निर्घातश्च महांस्तात, निर्घातश्च महांस्तात। साकं च स्तनयित्नुभिः, साकं च स्तनयित्नुभिः। वायुर्वाति खरस्पर्श, वायुर्वाति खरस्पर्श। रजसा विसृजंस्तमः, रजसा विसृजंस्तमः। असृग्वर्षन्ति जलदा, असृग्वर्षन्ति जलदा। विवत्समिव सर्वतः, विवत्समिव सर्वतः। सूर्यं हतप्रभं पश्य, सूर्यं हतप्रभं पश्य। ग्रहमर्दं मिथो दिवि, ग्रहमर्दं मिथो दिवि। ससंकुलैर्भूतगणैर्, ससंकुलैर्भूतगणैर्। ज्वलिते इव रोदसी, ज्वलिते इव रोदसी। नद्यो नदाश्च क्षुभिताः, नद्यो नदाश्च क्षुभिताः। सरांसि च मनांसि च, सरांसि च मनांसि च। न ज्वलत्यग्निराज्येन, न ज्वलत्यग्निराज्येन कालोऽयं किं विदास्यते, कालोऽयं किं विदास्यते। न पिबन्ति स्तनं वत्सा, न पिबन्ति स्तनं वत्सा, न दुह्यन्ति च मातरः, न दुह्यन्ति च मातरः। रुदन्त्यश्रुमुखा गावो, रुदन्त्यश्रुमुखा गावो, न हृष्यन्त्रिषवा व्रजे, न हृष्यन्त्रिषवा व्रजे। दैवतानि रुदन्तीव, दैवतानि रुदन्तीव, स्विद्यन्ति युच्चलन्ति च, स्विद्यन्ति युच्चलन्ति च। इमे जनपदाग्रामाः, इमे जनपदाग्रामाः, पुरोद्यानाकराश्रमाः, पुरोद्यानाकराश्रमाः। भ्रष्टश्रियो निरानन्दाः, भ्रष्टश्रियो निरानन्दाः, किमगं दर्शयन्ति नः, किमगं दर्शयन्ति नः। मन्यैतैर्महोत्पातैर्, मन्यैतैर्महोत्पातैर्, नूनं भगवतः पदैः, नूनं भगवतः पदैः। अनन्यपुरुषश्रीभिरे, अनन्यपुरुषश्रीभिरे, हीनाभुर्हत सौभगा, हीनाभुर्हत सौभगा। इति चिन्तयतस्तस्य, इति चिन्तयतस्तस्य, दृष्टारिष्टेन चेतसा, दृष्टारिष्टेन चेतसा। राज्ञः प्रत्यागमद ब्रह्मन्, राज्ञः प्रत्यागमद ब्रह्मन्। यदुपुर्याः कपिध्वजः, यदुपुर्याः कपिध्वजः। तं पादयोर्निपतित, तं पादयोर्निपतित, मयथा पूर्वमातुरं, मयथा पूर्वमातुरम्। अधोवदनमबिन्दुम्, अधोवदनमबिन्दुम्। सृजन्तं नयनाब्जयोः, सृजन्तं नयनाब्जयोः। विलोक्य द्विग्नहृदय, विलोक्य द्विग्नहृदय, विच्छाय मनुजं नृपः, विच्छाय मनुजं नृपः। पृच्छति स्म सुहृन्मध्ये, पृच्छति स्म सुहृन्मध्ये, संस्मरन्नारदेरितम्, संस्मरन्नारदेरितम्। युधिष्ठिर उवाच, कच्चिदानर्तपुर्यां नः, कच्चिदानर्तपुर्यां नः, स्वजनाः सुखमासते, स्वजनाः सुखमासते। मधुभोज दशार्हार्ह, मधुभोज दशार्हार्ह, सात्वतान्धकवृष्णयः, सात्वतान्धकवृष्णयः। आज हामीले यहीँसम्म शब्दार्थ पढेका थियौँ र पाठ पनि यहीँसम्म तयार गर्यौँ र यहाँहरूले पूर्ण मेहनत गर्नुहुन्छ भन्ने आशा राख्दै हामी यहाँबाट बिदा हुन्छौँ। जय श्री राधेश्याम।